Hello everyone, okay, let's start our Nuxt.js। र सबैभन्दा सुरुमा हामीले Nuxt.js भन्ने एउटा फाइल फ्रेमवर्क भन्ने हुन्छ, त्यो फ्रेमवर्क चाहिँ हामीले खोल्नुपर्ने हुन्छ। The initiative भिवाई फ्रेमवर्क हुन्छ है। तब Node.js भनेको कस्तो भन्दा एउटा फ्रेमवर्क मात्रै हो जुन त्यहाँ हाम्रो इन्स्टलेसनको लागि काम लाग्छ। यो भनेको एकछिन छोडिदिउँ है। सो हाम्रो Node.js मा जानु होला, Node.js मा डाउनलोड गर्नु होला र रन जाभास्क्रिप्ट भनेको चाहिँदैन, यो भनेको एउटा सर्भर हो जस्तै हो। र रन जाभास्क्रिप्ट भन्दा पनि हामीले सुरुमा रन गर्नु होला यो, त्यसपछि नोड डट जिएसमा थिच्नु होला। नोड डट जिएसमा थिचेपछि डाउनलोड गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो हुन्छ। र हाम्रो V22.511 current हाम्रो सफ्टवेयर हुन्छ जुन चाहिँ हामीलाई अलिक त्यतिखेर राम्रो छैन। सो V21.7.3 भन्ने डाउनलोड गर्नु होला। र यो विन्डोज पनि हुनेछ, म्याकमा पनि हुनेछ, हजुरहरूलाई थाहा हुनेछ। र अब त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि यो त्यही प्याकेजमा भन्दा पनि प्रिबिल्डमा गर्नु होला। र प्रिबिल्डमा गरिसकेपछि हाम्रो डाउनलोड गर्नु होला। त्योमा डाउनलोड थिचिसकेपछि हाम्रो केही खालको इन्टरफेस आउँछ, त्यो हेर्नु सक्नुहुनेछ। र अब हाम्रो नोड डट जिएस पनि हामीले डाउनलोड गरिसक्यौँ। डाउनलोडमा गएर हेर्नु होला। र डाउनलोडमा गएर हेरिसकेपछि डाउनलोड भइसकेपछि हाम्रो एउटा नोड जिएस भन्ने आउँछ। र नोड जिएस भन्नेमा नोड जिएस भन्नेमा थिच्नु होला। नोड जिएस भनेको कस्तो एउटा प्रोजेक्ट हो। प्रोजेक्ट सिधै हामीले फाइल बनाएर प्रोजेक्ट बनाउन पाउँदैनौँ। सो हामीले के गर्नुपर्छ भन्दाखेरि इन्टरफेसमा गएर क्लिक गरेर सिएमडी थिच्नु होला। सिएमडी थिचिसकेपछि हाम्रो कस्तो खालके कसरी हेर्ने भनेर हुन्छ नि त, हजुरहरूलाई जिज्ञासा हुन्छ। नोड डट हाम्रो अथवा एफसालम भी भन्ने हुन्छ है, त्यो थिच्नु होला। अनि V21.7.3 भनेर एउटा डाउनलोड भइसकेको छ, हजुरहरूलाई देखाउने छ इन्टरफेस र डाउनलोड भइसकेको छ हजुरहरूको भनेर थाहा हुनेछ। सो अब हामीले त्यस्तै गरिसकेपछि हाम्रो के गर्नु पर्दैन, हामीले एक्कासी हाम्रो हजुरहरूलाई के चाहिन्छ त्यो हेर्नु होला। र हामीले नक्स प्रोजेक्ट हाम्रो भइसकेपछि ओपन भइसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा Nuxt the initiative भिवाई framework dot Nuxt भन्ने हुन्छ, त्यो थिच्नु होला। त्यो थिचिसकेपछि हाम्रो यस्तो इन्स्टलेसन भन्ने एउटा उयो आउँछ। त्यसमा हामीले यहाँ तल गएर हेर्नु होला, तल गएर एनपिएक्स प्रोजेक्ट नेम देख्नुहुन्छ, त्यसलाई कपी गर्नु होला है। कपी गरेको यसले चाहिँ के काम गर्छ भन्दाखेरि एउटा के प्रोजेक्टको बारेमा हजुरहरूलाई देखाउने काम गर्छ सिएमडीमा। सिएमडीमा हजुरहरूले कपी पेस्ट गर्नु होला। सरी, मैले त यो चाहिँ पहिलाको कपी पेस्ट भएछ, सरी। ओके, यो एनपिएक्स डटमा थिच्नु होला र कपी पेस्ट गर्नु होला। कपी पेस्ट गर्दाखेरि यसलाई कपी सुरुमा गर्नु होला, त्यसपछि यहाँ पेस्ट गर्नु होला है। पेस्ट गरिसकेपछि हाम्रो यस्तो खालको पेस्ट आउँछ। पेस्ट गरिसकेपछि हामीले त्यो प्रोजेक्टको नेम त्यो हटाएर आफ्नो नेम लेख्नु होला है, इनिसिएटिभ नेम जुन हामीलाई चाहिन्छ त्यो नेम लेख्नु होला है। अब हामीले त्यो जुन चाहिएको छ त्यो नाम लेखिसकेपछि हाम्रो केही कुराको अरू केही कुरा चाहिने छैन। अब हामीले त्यति कुरा लेखिसकेपछि हाम्रो नक्स्ट प्रोजेक्ट भन्ने हुन्छ, त्यो लेखिसक्यौँ होइन हामीले। त्यसलाई अब हजुरहरूले इन्टर थिच्नु होला, त्यसरी डाउनलोड हुनेछ। तर इन्टरफेस डाउनलोड भइसकेपछि हामीले राख्नु होला, एकछिनको लागि डाउनलोड हुन्छ। र मेरो त अलरेडी डाउनलोड भइसकेकोले गर्दा हजुरलाई देखाउनलाई मात्रै हो। र सो अब हाम्रो त्यति भइसकेपछि हाम्रो के गर्नु पर्दैन, डिलिट गरिदिउँ, सरी, यो हाम्रो नचाहिने फोल्डर हो, फाइल भनौँ न है, नचाहिने रहेछ यो। ओके, डिलिट गरिदिउँ। ल अब नक्स्ट प्रोजेक्टभित्र चाहिँ हाम्रो डिफ्रेन्ट डाउनलोड भइसकेको हुन्छ। जस्तै मैले अघि तपाईँलाई सिकाएँ नि, त्यसरी सिकाइसकेपछि चाहिँ हाम्रो नक्स्ट प्रोजेक्ट भन्ने एउटा इन्टरफेस डाउनलोड हुन्छ। त्यसको भित्र यस्तो खालके नोड मोडुला भयो, पेजेस भयो, प्लगइनहरू भनेदेखि त्यस्तो खालके नोडहरू हाम्रो भिएस कोडमा गएर सेभ भएको हुन्छ। र अब भिएस कोडमा गएर यसरी सेभ भएपछि हामीले हेर्नको लागि कसरी हेर्ने त, कसरी खोल्ने त भिएस कोड भन्ने हुन्छ नि त। सिधै भिएस कोड खोल्ने त होइन। सो हामीले भिएस कोड खोल्दाखेरि हामीले डट नक्स्टको भित्र गएर सिएमडी थिच्नु होला। सिएमडी थिच्नु भएपछि एउटा पाथ बन्नेछ। जस्तै हेर्न सक्नुहुन्छ नक्स्ट जेएसको भित्र, नक्स्ट प्रोजेक्टको भित्र, नक्स्टभित्र चाहिँ हाम्रो के बनिँदैछ, हाम्रो कोड डट लेख्नु होला है। कोड डट लेख्नु भयो भने भिजुअल स्टुडियो कोड त्यहाँबाट खोलिनेछ। यसरी खोल्न सकिनेछ हजुरहरूले है। यसरी खोलिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि एउटा भिजुअल स्टुडियो भन्ने खोलिन्छ। भिजुअल स्टुडियो खोलिसकेपछि हामी नतालिनु होला, बिस्तारै बिस्तारै काम गरौँ। यो अब एकछिन काटिदिउँ है, यो एकछिन काटेर हामीले अब अरूतिर जाउँ र अरूतिर जाँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो लोकल होस्ट अथवा केही कुराको बारेमा थाहा हुनु पऱ्यो नि त। अब इम्पोर्ट डट जिएसहरू लेखेको छ, यो भनेको चाहिने हो, हजुरहरूले हेर्नु होला। इम्पोर्ट डट डिएसमा पनि त्यो पनि हेर्नु होला। र अब हाम्रो पेजेसहरू रहेको छ, अथवा टिसलम नक्स्ट जेएसन सबै यो हाम्रो चाहिने फ्रेमवर्कहरू हो है, जुन चाहिँ हाम्रो चाहिन्छ नक्स्ट जिएसमा। यो आउटपुट भयो, डाटा भयो, Nuxt Nitro, Catchy, dist, not modulus भनेको सबै भनेको एउटा फ्रेमवर्कै हो भनौँ न होइन, फ्रेमवर्क देखाएको हो जुनले चाहिँ हामीलाई एउटा इन्टरफेस बनाउन हेल्प गर्छ अथवा केही कुराको फाइलहरू बनाउन हेल्प गर्छ। अब यति भइसकेपछि हाम्रो यो एक्सटेन्सन हेर्नु होला। एक्सटेन्सन मैले कुन कुन डाउनलोड गरेको छु तपाईँहरूलाई देखाउने छु म। भ्युटर भन्ने हो, भ्यू 3 सपोर्ट भन्ने हो र भ्यू भिएस कोड स्निपेट्स भन्ने पनि मैले डाउनलोड गरेको छु है, त्यो देख्न सक्नुहुन्छ हजुरहरूले। र अब यति भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि एउटा इन्टरफेस आउँछ र इन्टरफेसमा अब हजुरहरूले देख्नुहुन्छ कस्तो खालको इन्टरफेस हुन्छ भनेर देख्न सक्नुहुन्छ नि त। भ्युटर भयो, भ्यू 3, यसरी डाउनलोड गरिसकेपछि इन्स्टलेसन, डाउनलोड के भन्नु, इन्स्टलेसन गरिसकेपछि हाम्रो यो काम तमाम भयो। त्यसपछि हाम्रो अब आउँछ यो पेजेस इन्डेक्स डट भिवाई किन लेखिएको, यो यसको काम के हो त भनेर आउँछ। यो पेजेस डट भिवाई चाहिँ मैले फोल्डर हो, पेजेस भनेको इन्डेक्स डट भ्यू भनेको थिएँ एउटा फाइल हो। त्यसको भित्र भेब डट वे लेख्यौँ भने चाहिँ हाम्रो त अघि जुन हामीले इन्स्टलेसन गरेको छौँ नि, इन्स्टलेसन गरेको काम चाहिँ यहाँ लाग्छ। भेब भिइबी भेबले सेटअप भन्ने बित्तिकै यो इन्टरफेस, त्यो क्लिक गर्ने बित्तिकै यो इन्टरफेस आइहाल्नेछ। यसरी हामीलाई आउँछ। र ल्याङ सिएसएस चाहिँदैन है। माथिको डेभ हाम्रो भनेको एचटिएमएल भइहाल्यो, सेकेन्डमा स्क्रिप्ट भइहाल्यो, जाभा स्क्रिप्ट भइहाल्यो र थर्डमा भनेको स्टाइल रहेको छ। स्टाइलमा स्कोपको काम के रहेको छ हजुरलाई थाहा हुँदैन होला, त्यो म भनिदिइहाल्छु, क्लियर गरिदिइहाल्छु। सिएसएसमा चाहिँ के हुन्छ भन्दा एउटा फ्रेम, एउटा केही फाइलमा भित्र एउटा केही सिएसएस लेखेको छौँ भने एउटा सिएसएसमा केही स्कोप भन्ने केही लेखेको थिएनौँ भने है के हुन्छ भन्दाखेरि अरू फाइलमा पनि त्यही सिएसएसको रङ भयो, कलर भयो, मार्जिन भयो, त्यो तिनीहरू चाहिँ सबै अरूतिर नै गएर मिक्स हुनसक्छ। त्यसकारण मिक्स नहोस् भनेर चाहिँ के लेखिन्छ भन्दाखेरि स्कोप भन्ने लेखिन्छ। जस्तै मैले भनिहालेँ कलर रेड भन्ने हुन्छ है, त्योमा हामीले लेख्छौँ। यो स्टाइल पनि हटाउनु पर्ने हुन्छ खास गरी, तर छोडिदिउँ, यो केही छैन, यो प्रोग्राम त्यसरी रन भएको छैन। सो हामीलाई यो कलर भन्ने एकछिन छोडिदिउँ, एकछिनको लागि हामीलाई यो चाहिँदैन अहिले है। अहिले हामीले कोड गरेको छैनौँ, कोड त एकछिनपछि हामी गर्ने नै छौँ अर्को सेसनमा। यो फर्स्ट सेसन भनेको हजुरहरूले डाउनलोड कसरी गर्नुहुन्छ, कसरी हामीले यो फ्रेमवर्कहरूलाई युज गर्ने, कुन कुन फ्रेमवर्कहरू रहेको छ, कहाँ कहाँबाट हामीले युज गर्न सकिन्छ त्यो हेर्ने हो। अब यो हेरिसकेपछि हाम्रो यो हजुरहरूले इन्डेक्स डट भ्यूमा नै काम गर्ने हो है। यो फ्रन्ट एन्ड हो। यो फ्रन्ट एन्डमा हामीले यसरी नै फ्रेमवर्क हामीले कपी गरेर यसरी नै हामीले कोडिङ गर्नेछौँ। र कोडिङ गर्ने मात्र होइन, अब कसरी चाहिँ हामीले कोडिङलाई इम्प्लिमेन्ट गर्ने। यो कोडिङलाई इम्प्लिमेन्ट गर्नुको लागि एउटा हामीले इन्स्टल गरिसकेको एउटा के भ्युटिफाईबाट, भ्युटिफाई भनेको हजुरहरूलाई के जस्तो लाग्छ होला भन्दाखेरि सिएसएसको कम्पोनेन्ट हो यो भ्युटिफाई भनेको। र भ्युटिफाईमा गएर हामीले अब के के चाहिन्छ त हामीलाई त्यो अनुसार नै हामीले के भन्छ इन्टरफेस हेर्नुपर्ने हुन्छ। र अब हामीलाई के के चाहिँदो रहेछ भन्दा एउटा भनेको एउटा के स्पेसिफिक चाहिन्छ क्या, जुन त्यहाँ हामीले डाउनलोड गर्न सक्यौँ। र माथि तल स्क्रोल गर्छु म एकछिन हेर्नु ल। यो प्लगइन भनेको सरी प्लगइन भनेको सेकेन्डमा जान्छ, फर्स्टमा हामीले हेर्छौँ। अथवा तपाईँहरू चाहिँ शङ्का लाग्यो भने कहाँबाट आएको भन्दाखेरि ब्याक गरेर म हेर्नेछु है। र यो भ्यू कम्पोनेन्ट फ्रेममा गेट स्टार्टेडमा थिच्नु होला। गेट स्टार्टेडमा थिचेपछि हामीलाई तल अरूमा इग्नोर गर्नु होला, यसलाई इग्नोर गर्नु होला। त्यसपछि हाम्रो अब आउँछ हाम्रो यो भ्युटिफाई भिट प्लगइन भ्युटिफाई, अनि यो इन्टरफेसलाई कपी गर्नु होला। तर कपी चाहिँ पिएनपीमा नगर्नु होला है। पिएनपीएम भनेको हामीले जुन चलाएको छैनौँ, अहिले एनपिएम चलाएको छौँ हामीले। एनपिएम चलाएको कारणले गर्दा एनपिएममा कपी गर्नु होला कोड। र कपी कोड गरिसकेपछि हामीले कहाँ थिच्ने भन्दाखेरि त्यहाँ कन्ट्रोल जे गर्नु होला, टर्मिनल आउँछ।
कन्ट्रोल प्लस जे भनेको सर्टकट की हो। र त्यसलाई गरिसकेपछि हामीले कपी पेस्ट गरिसकेपछि हामीले जुन मैले त अघि नै गरिसकेको छु है, हजुरहरूलाई अब त्यो देखाउँदाखेरि भिडियो लामो हुन्छ, सो अघि नै गरिसकेको छु, हजुरहरूले यसरी गर्नु होला। गर्न आएन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। ओके, सो हाम्रो अब त्यति भइसकेपछि हाम्रो अर्को हुन्छ एउटा भनेको त्यो कस्तो भन्दाखेरि एउटा लोकल होस्ट बनाउनु पऱ्यो नि त, जुन हाम्रो त्यो देखियोस् क्या। जस्तै यस्तो हो क्या, जस्तै अब हाम्रो HTML, जस्तै त हजुरहरूले HTML web डिजाइनिङमा गरिसक्नु भएको छ होला, HTML अथवा CSS अथवा जाभा स्क्रिप्ट गरिसकेपछि हामीले एउटा केही लोकल होस्टमा गएर एउटा सर्भर भनौँ न होइन, एउटा सर्भरमा गएर राख्छौँ नि त केही कुराहरू, त्यही सर्भर चाहिँ हामीले लोकल होस्ट चाहिँ बनाएको, जुन त्यो लोकल होस्ट चाहिँ हामीलाई मात्रै काम जान्छ, फेरि हामीलाई मात्रै काम लिन्छ। NPM run dev भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो लागि मात्रै हो, अरूको लागि लोकल होस्ट होइन। यो लोकल होस्ट चाहिँ लोकल होस्ट 3000 भन्ने छ है, त्यो 3000 हेर्नु होला। र अब यति भइसकेपछि हाम्रो लोकल होस्ट बनिसक्यो। लोकल होस्ट कसरी ओपन गर्ने भन्ने पनि हुन्छ नि त, ओपन चाहिँ कसरी गर्ने त भन्दा कन्ट्रोल थिच्नु होला, कन्ट्रोल थिच्नु होला, सर्टकट की भनेको कन्ट्रोल अनि क्लिक थिच्नु होला, कन्ट्रोल प्लस क्लिक, त्यसपछि लोकल होस्ट आउँछ। ल लोकल होस्टमा त किन आएन भन्ने हुन्छ नि तपाईँहरूलाई क्वेसन हुन्छ, यसको लोकल होस्टमा त किन आएन त भन्ने हुन्छ नि त होइन। लोकल होस्टमा किन आएन भन्दा मैले के कोडै लेखेको छुइनँ त, किन आउँछ त हाम्रो लोकल होस्टमा, के आउँछ त सर्भरमा? अब के हामीले कोड के प्रेजेन्ट के गरेको छैनौँ भने त्यो सर्भरमा केही कोडहरू आउने छैन। सो हामीले कोडहरू लेख्नको लागि हामीले सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले एउटा केही कुराको फ्रेमवर्क कपी गरौँ न त भन्ने हुन्छ है। अब हामीले यति त हामीले बुझिसक्यौँ कसरी हामीले इन्डेक्स लेख्ने, कसरी पेजेस गर्ने, कसरी भ्युटिफाई गर्ने, कसरी हाम्रो प्लगइन्सहरूमा इन्टरफेसहरू के कसरी हामीले उयो गर्ने भनेर थाहा हुन्छ। जस्तै फोल्डर भनेको हेर्नु, यहाँ फोल्डर कसरी बनाउने भन्दा ऊ न्यू फोल्डर भन्ने मैले देखाएँ नि अघि, न्यू फोल्डर भन्ने त्यसरी बनाउने। यो प्लगइन्स भयो, पेजेस भयो, भ्युटिफाई भनेको चाहिँ फाइल भयो, इन्डेक्स भनेको फाइल भयो, यो नक्स्ट कोडिङ configure.ts भयो, यिनीहरू सबै भनेको फोल्डरहरू हो। यो फोल्डरहरूमा हामीले अब जुन हाम्रो भ्युटिफाई भन्ने छ, भ्युटिफाईबाट हामीले कपी गरेर ल्याउनु पर्ने हुन्छ। यो जस्तै nuxt.config.ts भन्ने छ, त्यसलाई कपी गर्नुपर्ने हुन्छ। कपी गरेर पेस्ट गर्नु होला। जस्तै कपी गर्नुलाई त्यो साइडमा राइटमा आएको लिङ्कलाई थिच्नु होला, त्यसरी कपी गर्नु होला र पेस्ट गर्नु होला। मैले त अलरेडी गरिसकेको छु, अब अलिक समस्या हुन्छ भनेर हजुरलाई देखाउनुको लागि अथवा कन्फर्म गर्नुको लागि अलरेडी मैले गरिसकेको छु है, त्योमा उयो नमान्नु होला। यदि भएन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ, म हजुरहरूलाई अल बताउने छु है। र अब हाम्रो न्यू फोल्डरमा हामीले त्यसरी बनाएको हुन्छौँ। यो प्लगइन्स भनेको पेजेसहरू भनेको त्यो सुरुमा हुँदैन है, त्यो सुरुमा नभएको कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो, यसलाई कपी गर्नु पर्यो अनि पेस्ट गर्नु पर्यो। अब यो प्लगइन्स र भ्युटिफाई कसरी आयो त, कसरी काम गर्छ त, स्ल्यासको काम के हो त भन्दाखेरि एउटा पाथ दिने हो क्या। पाथ भनेको चाहिँ एउटा फोल्डरको भित्र चाहिँ यो beautify.ts हुनु पर्यो है, अनि मात्र यो कोड काम गर्छ भनेको। र अब हाम्रो यो कपी गर्नु होला सोर्स कोड, अनि सोर्स कोड कपी गरिसकेपछि एउटा अघि के भने हामीले प्लगइन्स भन्ने बनाएको छौँ भने त प्लगइन्सको भ्युटिफाईको भित्र त्यो कपी पेस्ट गरिदिनु होला। र यो कपी पेस्ट गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि एक्सटेन्सनहरू, हाम्रो जुन हाम्रो एक्सटेन्सनहरू छ तिनीहरूले काम गर्दैन अहिले, अघि नै हामीले काम गर्ने बनाइसकेको छौँ। अब यसको काम भनेको चाहिँ के हो भन्दाखेरि जुन जुन फ्रेमवर्कहरू, जुन जुन हाम्रो फ्रेमवर्कहरू कपी पेस्ट गर्छौँ नि, त्यो भोलि पर्सि इम्प्लिमेन्टेसन होस् भनेर यस्तो काम हामीले गरेको हो। यो पेजेसमा हामीले भनेको कोड मात्र गर्ने हो भने यो अरूमा चाहिँ कोडको केही इन्टरफेसहरू हाल्यौँ। ल सो हामीले यति गरिसकेपछि हाम्रो एउटा के फ्रेमवर्कहरू बनाऊँ, जस्तै कार्ड भन्ने हुन्छ, कार्डमा थिचौँ। अब कार्डमा थिचेपछि हामीले पहिला त हामी कस्तो साह्रो CSS गरेर HTML code गरेर गऱ्यौँ नि, तर त्यो अब सिधै हामीले फ्रेमवर्कबाट निकालेर एउटा हामीले बनाउन सक्छौँ। ल कुन बनाउनुहुन्छ त हजुरहरूले यहाँ हेर्नु होला मजाले, एउटा सिम्पल बनाऊँ, एउटा चाहिँ हार्ड बनाउँ नि त है। एउटा सिम्पल हेर्दौँ भन्दा कस्तो भन्दाखेरि माथि ठिकै छ, यो सिम्पल पनि धेरै सिम्पलै भयो, ठिक छ, ओके। अब हामी अलिक मुनि हेरौँ, अलिक मुनि, अलिक मुनि, अलिक अलिक, ओके, ठिक छ, ठिक छ, ठिक छ। यो यस्तो अलिक हेर्दाखेरि स्टाइलिस जस्तो लाग्यो है। यो भ्यू सोर्समा जानु होला, एरो जस्तो छ नि एउटा एरो जस्तै, त्यसमा सर्च गर्नु होला र एउटा यसलाई कपी गरिदिनु होला। कपी गर्नलाई राइट साइडको आइकन हेर्नु त, यहाँ राइट साइडको एउटा जुन हाम्रो कार्डबोर्ड जस्तो छ नि त्योलाई थिच्नु होला। कपी भयो। ओके, अब कपी भइसकेपछि हामीले के गर्ने भन्दाखेरि भिजुअल स्टुडियो खोल्ने, त्यो अगाडिको फाइल, त्यो अगाडिको अहिलेको लेखेको कोडलाई डिलिट गरिदिने, त्यसपछि कपी पेस्ट हानिदिने। कपी पेस्ट हानिसकेपछि हामीले केही गर्नु पर्दैन, लोकल होस्टमा जाने, लोकल होस्टमा क्लिक गर्ने बित्तिकै हाम्रो अथवा हाम्रो आएन भने पनि रिफ्रेस गर्नु होला नि, फेरि आएन भन्यो अनि त्यत्तिकै छोडिदियो होइन है। मेरो त सिधै आइहाल्यो किनभने मेरो रिफ्रेस भइसकेको रहेछ। तपाईँहरूको त रिफ्रेस नहुन सक्छ कसै कसैको, त्यो रिफ्रेस भएन भने हजुरहरूले फेरि रिफ्रेस गरेर हेर्न सक्नुहुनेछ। ओके, अब हाम्रो रिफ्रेस गरिसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि के कुराको हामीले अब अझै अर्को कुराको केही कार्डहरू बनाउँ न त है, अलिकति राम्रो खालको एट्र्याक्टिभ। अहिलेको त सिधा भयो क्या, त्यो मान्छे हेर्दा पनि कस्तो कस्तो देखिन्छ। सो हाम्रो अब हामीले राम्रो राम्रो बनाऊँ। ओके ठिक छ, यो चाहिँ ठिक छ जस्तै छ है। जस्तै एउटा टुडेको एउटा रुटिन जस्तै यहाँ हेर्न सक्नुहुन्छ है। सोर्स कोड त कपी गर्नुभयो नि तपाईँले, दुईवटा सोर्स कोड छ है, सिधै दुईवटा कपी हुन्छ, तर पनि यहाँ टेम्प्लेट र स्क्रिप्ट भन्ने छ, त्यो चाहिँ बुझ्नु होला है। टेम्प्लेट अनि स्क्रिप्ट फाल्टो हो नि, फेरि जाभा स्क्रिप्ट अनि माथिको टेम्प्लेट भनेको HTML जस्तै हो, जुन चाहिँ भी कार्ड युज भएको छ। र हामीले गर्नु होला पेस्ट गर्नु होला है। यो कपी यो मै हटाइदिएको किनभने दुई दुईवटा हुन्छ नि त। अब यो कपी पेस्ट गर्नु होला। माथिको हेर्नु है, मैले अघि भनेको थिएँ नि टेम्प्लेट र स्क्रिप्ट सँगै कपी भएर आएको छ है, त्यो हेर्न सक्नुहुन्छ। टेम्प्लेट भनेको टेम्प्लेट त्यहाँ क्लोज भएको छ, अर्को भनेको स्क्रिप्ट रहेको छ जुन चाहिँ JS हो, त्यो पनि कपी भएर आएको छ। दुईवटा कपी भइसकेपछि हाम्रो इन्टरफेस आउँछ आउँदैन एकचोटि हेर्नु ल। त्यो चाहिँ दुईवटा हुन्छ कि हुँदैन जस्तो लाग्छ, तर हुनुपर्ने हो किनभने यो भनेको इन्डेक्स डट भिवाई भनेको त हुनुपर्ने हो। ओके भयो है। ओके, यसरी नै हामीले एउटा फ्रेमवर्कबाट एउटा कपी गरेर हामीले कोड भर्न सक्छौँ अनि त्यसलाई नै हामीले एडिट गरेर आफ्नो एउटा जस्तै एउटा वेब डिजाइनिङ गर्न सक्छौँ। यसलाई नै भनिन्छ नक जिएस। र फर्दरमोर हामी डिफ्रेन्ट एउटा डिजाइन बनाएर पनि देखाउनेछौँ है हजुरहरूलाई। सो आजलाई यति नै गर्नु पर्ला जस्तो छ। ओके, सो यति गऱ्यौँ। अरू अरू भनेको अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट रहेको छ, जस्तै कार्ड मात्रै होइन, अरू हजुरहरूले अरू नै के के हजुरहरूलाई के के राख्नु मन छ, बक्सा राख्नु मन छ भने बक्सा अथवा केहरू केही राख्नु छ भने त्यो पनि गर्न सक्नुहुन्छ। And that's all for today है। च्यानललाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। धन्यवाद।